जय मसीह, फेरि पनि स्वागत छ तपाईहरुलाई। के तपाईलाई कहिले यस्तो अनुभूति भएको छ कि सामाजिक सञ्जालले तपाईको विश्वासलाई प्रभाव पारिरहेको छ? के तपाईलाई कहिले फेसबुक, इन्स्टाग्राम वा टिकटक स्क्रोल गरिरहँदा आफ्नो जीवन अरूसँग तुलना गरेको महसुस भएको छ? आज हामी सामाजिक सञ्जाल र क्रिस्चियन विश्वासको सम्बन्धबारे कुरा गर्नेछौँ। आज हामी तीनवटा कुराहरू छलफल गर्नेछौँ। सामाजिक सञ्जाललाई कसरी परमेश्वरको महिमाको निम्ति प्रयोग गर्ने, तुलना र पहिचान सङ्कट, अर्थात् हाम्रो जुन चाहिँ आइडेन्टिटी क्राइसिस छ अनि हामी अरूसँग तुलना गर्छौँ। डिजिटल संसारमा आत्मिक रूपमा हामी कसरी बलियो भइरहने, यसलाई सही प्रयोग गर्दा हाम्रो जीवनमा आशिष आउँछ भने गलत प्रयोगले हाम्रो विश्वासलाई कमजोर बनाउन सक्छ। के तपाईँ तयार हुनुहुन्छ आजको भिडियोलाई अन्तसम्म हेर्न? पहिलो कोरिन्थी 10:31 भन्दछ, चाहे तिमीहरू खाऊ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। पहिलो छ सोसल मिडियालाई परमेश्वरको महिमा गर्न प्रयोग गर्ने तरिका। आज हामी सबै फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक जस्ता सामाजिक सञ्जालहरूमा छौँ। यी प्लेटफर्महरू राम्रो वा नराम्रो दुवै हुन सक्छ। सामाजिक सञ्जाललाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्ने तरिकाहरू के के हुन् त आज हामी हेर्नेछौँ। पहिलो छ सुसमाचार फैलाउनु। तपाईँको प्लेटफर्मबाट बाइबलको पदहरू, प्रेरणादायक क्रिस्चियन सन्देशहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। सकारात्मक सामग्रीहरू सेयर गर्नुहोस्। प्रेम, आशा र विश्वासबारे तपाईँ कुरा गर्नुहोस्। या त तपाईँले साक्षीहरू दिन सक्नुहुन्छ, आफ्नो गवाही, आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरूलाई, चमत्कारको कुराहरूलाई अरूसँग तपाईँले सेयर गर्न सक्नुहुन्छ। मत्ती 5:16 भन्दछ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। यदि तपाईँ टिकटक वा इन्स्टाग्राम प्रयोग गर्दै हुनुहुन्छ भने के तपाईँले इसाई गीतहरू, सङ्गीतहरू वा त बाइबलको वचनहरू तपाईँले आजसम्म सेयर गरिरहनु भएको छ? यदि तपाईँ युट्युबमा हुनुहुन्छ, युट्युब प्रयोग गरिरहनु भएको छ भने के तपाईँले विश्वासबारे भिडियोहरू बनाइरहनु भएको छ? सामाजिक सञ्जाल तपाईँको साक्षी दिने प्लेटफर्म पनि हुनसक्छ, तर यो एउटा फसाउने, तपाईँलाई खिचेर लाने एउटा जालो पनि हुनसक्छ। यसलाई सुसमाचार प्रचारको अवसरको रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बाइबलका पदहरू स्टोरीमा राखेर वा क्रिस्चियन गीतहरू सेयर गरेर कसैलाई प्रभुमातर्फ तपाईँले आकर्षण गर्न सक्नुहुन्छ। मत्ती 28:19 भने चाहिँ जाऊ र सबै जातिका मानिसहरूलाई चेला बनाऊ। यसलाई क्रिस्चियन शिक्षाहरू फैलाउने माध्यमको रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। युट्युब, फेसबुक वा इन्स्टाग्राममा प्रेरणादायी क्रिस्चियन सामग्रीहरू राख्नुहोस्। आफ्नो नभए तापनि अरूको प्रेरणादायी सामग्रीहरू राखेर तपाईँले जवान भाइ बहिनीहरूलाई, तपाईँसँग जोडिएका मित्रहरूलाई विश्वासमा बढ्न मद्दत गर्न सक्नुहुन्छ। रोमी 10:17 भने चाहिँ विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। यसै कारण परमेश्वरको वचन मानिसहरूलाई सुनाउन तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यसलाई सकारात्मक सम्बन्ध बनाउने माध्यमको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। क्रिस्चियन युवा समूहहरू, बाइबल अध्ययन समूहहरू आदि अनलाइन ग्रुपहरूसँग तपाईँ जोडिएर यसलाई आफ्नो आत्मिक उन्नतिलाई बढाउने माध्यमको रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। उपदेशक 4:9 र 10 भन्दछ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ। यदि एउटा लड्यो भने पनि त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्नेछ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा हुनेछन्। यसै कारण तपाईँले त्यस्ता मित्रहरू बनाउनुहोस्, निर्माण गर्नुहोस् जसले तपाईँलाई उठाउँछ। दोस्रो छ सामाजिक सञ्जालको खतरा, डिसएडभान्टेजेस। कतिजनाले आफैलाई सोसल मिडियामा देखिने इन्फ्लुएन्सरहरूसँग आफैलाई तुलना गर्छ अनि आफ्नो परिचयलाई सङ्कटमा पारेको हामी देख्दछौँ। सोसल मिडियामा तपाईँले अरूको जीवनलाई हेर्दा अर्थात् हेरेर म किन यति राम्रो छैन भन्ने सोच पनि आउन सक्छ। सबैभन्दा ठुलो खतरा त तपाईँले तिनीहरूसँग आफैलाई तुलना गरिरहनु भएको हुन्छ। कतिचोटि जब तपाईँ अरूको पोस्ट हेर्नुहुन्छ, तपाईँले सोच्नुहुन्छ यिनीहरू कति खुसी छन्, म चाहिँ किन छैन, उनीहरूसँग राम्रो जीवन छ, मेरो त छैन। उनीहरूको सफलतालाई तपाईँले हेर्नुहुन्छ, तर म अझै पनि असफल छु। गलाती 6:4 यसरी भन्दछ, प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ।
आजको जवानहरूमा, आजको युथहरूमा एउटा आइडेन्टिटी क्राइसिस, पहिचानको सङ्कट के हो भन्दाखेरि आजको युवाहरू आफ्नो मूल्यलाई, आफ्नो भ्याल्यु भन्छ त्यसलाई फेसबुकको लाइक्स, इन्स्टाग्रामको फलोवर्स वा टिकटकमा अन्य कुरोहरूमा आएको भ्युजहरूद्वारा आफूलाई त्यो तोल्दछ, नाप्दछ। तर क्रिस्चियन जीवनको पहिचान यी कुराहरू होइन, तर येशू ख्रीष्टमा छ। येशू ख्रीष्टसँग तपाईँको सम्बन्धमा नापिन्दछ। गलाती 1:10 भन्दछ, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरिरहेको भए म ख्रीष्टको दास हुने थिइनँ। यसै कारण तपाईँहरूले ख्रीष्टलाई खुसी पार्ने आनन्द जीवन जिउनु। साथीहरूलाई, आफ्नो फलोवर्सहरूलाई खुसी पार्नको लागि उटपटाङ क्रियाकलापहरू सोसल मिडियामा नगर्नुहोस्। दोस्रो कोरिन्थी 5:17 भन्दछ, यसकारण जो कोही ख्रीष्टमा छ ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितिसकेको छ, हेर नयाँ भएको छ। यसकारण तपाईँ ख्रीष्टमा नयाँ भएर जिउनुहोस्, एउटा नयाँ एउटा उदाहरण बन्नुहोस् प्रभुमा, मानिसहरूको बिचमा तपाईँको फलोवर्सको अघि एउटा उदाहरण बन्नुहोस्। यसै कारण तपाईँले आफ्नो मूल्य मानिसहरूको प्रतिक्रिया, रिएक्सनमा होइन, तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ यसमा तपाईँले राख्नुहोस्। सोसल मिडियाबाट कहिलेकाहीँ तपाईँ टाढा पनि बस्नुहोस् थोरै समयको लागि। सोसल मिडिया डिटक्स भन्छ होइन, सामाजिक सञ्जालबाट टाढा बस्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, प्रभु येशू ख्रीष्टमा आफ्नो परिचयलाई फेला पार्नुहोस्। समयको दुरुपयोग नगर्नुहोस्। बिहान उठ्ने बित्तिकै बाइबल पढ्नुको सट्टा फोन चेक गर्ने बानी नगर्नुहोस्। कहिलेकाहीँ म पनि त्यसै गर्ने गर्थेँ, तर हामीले सबैभन्दा पहिले परमेश्वरमा प्रार्थना गर्नुपर्छ। एफिसी 5:16 भन्दछ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। अनुचित सामग्रीहरू कहिलेकाहीँ हाम्रो फोनहरूमा पनि आउँछ, अमर्यादित पोस्टहरू, फेक न्युज, अश्लील सामग्रीहरू आदि हाम्रो सोसल मिडियामा यी कुरो निरन्तर आइरहेको हुन्छन्। यसै कारण यी कुराहरूले क्रिस्चियन आचरणलाई बिगार्न सक्छ। फिलिपी 4:8 भन्दछ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता परमेश्वरको योग्य केही छ भने यी नै कुराको विचार गर। यसै कारण तेस्रो छ विश्वासलाई बलियो राख्ने उपायहरू, how to stay spiritually strong भन्दछ। तीन महत्त्वपूर्ण कुराहरू छ। पहिलो, बाइबल पढ्ने बानी राख्नुहोस्। दोस्रो, प्रार्थना गर्ने जीवनशैली अपनाउनुहोस्। तेस्रो, क्रिस्चियन मित्र र सङ्गति खोज्नुहोस्। यी कुरोहरूलाई जीवनमा व्यावहारिक रूपमा तपाईँले लागू गर्नुहोस्। बिहानीको समय परमेश्वरसँग बिताउनुहोस्, प्रार्थना गरेर सुरु गर्नुहोस्। तपाईँले सक्नुहुन्छ भने अनलाइन बाइबल स्टडी ग्रुपहरू जोइन गर्नुहोस्। सोसल मिडियामा मात्र होइन, तर वास्तविक संसारमा पनि ख्रीष्टको अनुयायी बन्नुहोस्। त्यो कसरी बन्ने भन्दाखेरि बाइबल अध्ययन र प्रार्थनालाई पहिलो प्राथमिकता दिनुहोस्। मत्ती 6:33 भन्दछ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। भजन सङ्ग्रह 119:105 भन्दछ, तपाईँको वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। फिलिपी 4:7 भन्दछ, कुनै कुराको चिन्ता नगर, तर सबै कुरा प्रार्थनामा राख अनि परमेश्वरको शान्ति तिमीमा हुनेछ। यसरी नै अनुग्रहपूर्ण सामग्री मात्र हेर्नुहोस्। क्रिस्चियन च्यानलहरू सब्सक्राइब गर्नुहोस्, प्रेरणादायी क्रिस्चियन पोस्टहरू हेर्नुहोस्। पहिलो कोरिन्थी 15:33 भन्दछ, खराब सङ्गतले असल चरित्रलाई बिगार्छ। यसै कारण तपाईँले नियमित रूपमा त्यस्तै मानिसहरूको सङ्गत, त्यस्तै पोस्टहरू मात्रै लाइक सेयर गर्ने गर्नुभयो भने तपाईँमा त्यो बानी बस्दै बस्दै गइरहेको हुन्छ। पहिलो थेसलोनिकी 5:11, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। यसै कारण हामीले सोसल मिडियाको मार्फत एकअर्कालाई परमेश्वरमा बलियो बनाउँदै जाउँ। अनलाइनभन्दा वास्तविक सम्बन्धहरूलाई प्राथमिकता दिनुहोस्। कसरी भन्दाखेरि मण्डलीको सङ्गतिहरूमा संलग्न हुनुहोस्, परिवारसँग समय बिताउनुहोस्। हिब्रू 10:25 भने चाहिँ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। यसै कारण तपाईँहरू नियमित रूपमा सङ्गतिमा जानुहोस्। हामी अनलाइन सङ्गतिमा मात्रै होइन, तर मण्डलीको सङ्गतिहरूमा सहभागी हुनपर्छ। यसै कारण अन्तमा निष्कर्षमा के भन्न चाहन्छु भन्दाखेरि सोसल मिडियालाई राम्ररी प्रयोग गर्दा परमेश्वरको महिमा गर्न सकिन्छ, तर तुलना गर्दा प्रलोभन र समयको बर्बादीबाट बाँच्नुहोस्। बाइबल अध्ययन र प्रार्थना र आत्मसंयम अनिवार्य छ। यसै कारण निष्कर्षमा भन्नुपर्दाखेरि सोसल मिडिया राम्ररी प्रयोग गर्दा परमेश्वरको महिमा गर्न सकिन्छ, तर आफैलाई तिनीहरूसँग तुलना गर्दा, त्यहाँ भएको पोस्टहरूको प्रलोभनमा पर्दा अनि नियमित रूपमा स्क्रोल मात्रै गरेर समयको बर्बादीबाट बाँच्नुहोस्। बाइबल अध्ययन र प्रार्थना र आत्मसंयम अनिवार्य छ। यदि तपाईँ सहमत हुनुहुन्छ भने आमेन लेख्नुहोस् कमेन्ट बक्समा गएर।
यस भिडियोलाई सेयर गरेर अन्य क्रिस्चियन युवाहरूलाई पनि तपाईँले जागरुक बनाउन सक्नुहुन्छ। यस्तो भिडियोहरू हेर्न च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हुन्छ, बिदा चाहन्छौँ। जय मसीह।